FANTA Frooti.
यति राम्रो छ मौसम, यति राम्रो छ धरानको मौसम साथीहरू, बा के भन्नु तपाईँहरूलाई यार। मलाई यो हेर्नु 3 घन्टा हानिदिइरहेको छ यहाँ त, 3 घन्टै। अब आफैले लगा अब।
यो स्प्राइट त ननिकाल्नु म त देख्न।
ला।
Channel to my channel, you is subscribe, like, comment and share.
Hello साथीहरू, welcome and welcome back to my channel Paris vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजो मदर्स डे थियो, कसको कस्तो कस्तो भयो मदर्स डे होइन? मेरो त ठिकै हो, गइनँ फेरि यो त गएन, मदर्स डेको दिन जानुपर्छ नि भन्नुहुन्छ होला, त्यस होइन काम थियो यता होइन। अनि फोन गरेर बोलेँ म त होइन। हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ। फाइनली 5 दिनपछि चाहिँ मैले भ्लग हालेँ, किनभने काम पनि परेको थियो अनि भ्लग त्यति गर्नु पाएको थिइनँ होइन। अनि अहिले चाहिँ अब टक्क आज चाहिँ बेलुकादेखि भ्लग स्टार्ट गरेको छु मैले होइन। अनि खाना मैले त्यहाँ बसाइरहेको छु है। अनि यता टक्क हाँडीबाँडी छ, गीत गाउँदैछ है। अनि अब मैले मासु नखाएको, घरमा मासु नखाएको, खाना नखाएको धेरै, खाना त खाएको छु तर अरू सब्जीहरू पकाएर खाइरहेको छु। मासु नखाएको एक हप्ता जस्तो होला। खाजाहरूमा चाहिँ मासु खाइरहेको छु, थुक्पा चाउमिनमा मासु खाइरहेको छु, जो यहाँ लिएर चाहिँ खाएको छैन। त्यही भएर चाहिँ म मासु लिनु गएको छु पुरानो चाहिँ होइन। टक्क मासु लिएर आउँछ, त्यसपछि चाहिँ हामी मासु भात पकाएर खाने साथीहरू है। त्यो भ्लग कस्तो हुन्छ हेर्दै जानु होला, अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा भइ नै हाल्नुहुनेछ होइन। गीत गा एउटा।
ल धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
Nice nice. मान्छे बनाऊँ भनेको त मान्छे बिग्रिसकेपछि त स्टप गर्नुपर्छ नि यार, होइन? के भन्छ मान्छे साँच्चै हराएको?
अँ।
यो त कतिको मासु यो?
300 कै लिएको।
होइन 300 केजी मात्र हुन्छ?
अनि
मासु हराएको?
अँ, त्यहीँनिर
कहाँ हरायो? कहाँ राखेको थियो र हराएको?
ह्यान्डलको त्यो उयसमा राखेको थिएँ क्या, मिरर त्यो उयो निकालेको छु नि भाइ, त्यहाँनिर राखेको थिएँ क्या।
तिम्रो
अल्लाह कसम हो दाइ हराएको।
मासु हराएको?
अँ,
भगवान यार, मासु लिनु पठाएको यार। मासु चाहिँ त्यो बाइकको ह्यान्डलमा यसरी राखेर चाहिँ यसो टमाटर प्याजहरू पनि थिएन नि त, टमाटर प्याजहरू लिनु गएको रहेछ केटा, आउँदा मासु छैन। को चाहिँ थियो चोर त्यहाँ? कोही थिएन मान्छे
अब जसलाई पायो त्यसलाई झकझकाउँदै त हो, तैँले चोरिस् भने त हेर्नु
होइन? त्यहाँ ठेला त थियो नि त, ठेलामा सोद्धाखेरि त थाहा हुन्थ्यो होला नि त,
सोधिनँ। ठेलादेखि पनि अलिकति तल थियो क्या बाइक।
त्यो अँध्यारो ठाउँमा।
अँ, के रहेछ भनेर छाम होला, मासु भेट होला, भोकाइरहेको थियो होला, कहिलेदेखि नखाएको, उठाएर लगिदियो नि।
ल त्यति साह्रो चाहिँ गर्नु हुँदैन, मासु चाहिँ चोर्नु हुँदैन है। कसले चोरो? सदन स्कुलदेखि होइन माथिल्लोपट्टि त्यो ठेला र त्यहाँ सब्जी दोकान छ, त्यसको बिचमा चाहिँ उसले चाहिँ पार गरेको थिएछ बाइक, त्यसमा चाहिँ मासु यसरी राखेको रहेछ ह्यान्डलमा। अनि टमाटर प्याजहरू किन जाँदा चाहिँ मासु चोरेछ। त्यसरी नचोर्नु मासु, कस्तो गिदी थ्यात तेरिका यार, सुन्दा पनि कस्तो गिदी क्या मासु चोर।
आयो मासु चोर
त्यहाँ यसो सिसी क्यामेरा चेक गर्दाखेरि थाहा पायो भने त फेरि यस्तो बिल हान्छु म माइकको, यस्तो बिल हान्छु कि त्यहीँ वरिपरिको हो भने। तर वरिपरिकोले त चोर्दैन, कता टाढोकोले पनि के चोर्छ, को चाहिँ चोर्छ हौ त मासु चोर्नु भनेर चाहिँ को आयो होला हौ बा। ल ठिक छ साथीहरू, अब खानासाना पाक्दैछ त्यहाँ है। अब खानासाना पकाउने, टक्क मासु सासु पकाउने खाने।
जति पोले पाको पाको
कस्तो केटाहरूलाई त केही खाने आम्मामामामामामामामा यार।
खै
अघि एउटा आँडे सन्देश आयो, ग्याम्मे उखा एक चम्चा भरि खाएर गयो। अर्को नगर न, यो त यसरी खाने होइन त हौ, यो त कोही कोही बेला यार
अब यो राखेर ड्यामेज हुनु कुहिनु भन्दा त खाएकै राम्रो नि।
भात न ड्यामेज होइन क्या, ड्यामेज होइन। भात नपकाउँदाखेरि म यही बनाएर खान्छु क्या, यही बनाएर खान्छु, त्यत्तिकै बस्छु क्या म। अब टक्क आज आँडी बाँडीले पकाउँछ ल, दामी पका ल, ओके।
ओके ओके
नखाउ नहौ यहाँ ल्याऊ माक्रो कस्तो यो पनि खाने त्यो पनि खाने, यहाँ ल्याऊ।
आम्मामामामामा, ए खाल्टै तलै नै पुऱ्याइसकेको छ यार। सिल प्याकै थियो अघि भर्खर खोलेको। यो चाहिँ त्यो बोजूलाई ल्याइदिनु भएको थियो, एक डब्बा चाहिँ सकिसक्यो होइन, डब्बा खै कहाँ पर राखिदिरहेको छु मैले। यो चाहिँ यसो कोही कोही बेला खाऊँ न त भनेको सबै केटाहरू हेर्न खाएर वरिपरि फुइहाल्यो मैले।
बग्न टकटकाउँछु क्या।
आमामामा, यसरी फ्रीमा चोरेर खाँदाखेरि यस्तो हुन्छ क्या।
त्यो भाइको एउटा कुरा याद आयो क्या अघिको,
के
आलु उसिनेर खानुपर्छ खान्छिस् होइन? सोचो सोचो घरमा मासु पाकिरहेको छ, यहाँनिर त मासु लिएर आउँदा त आफै पकाउँछु पो अरे।
अघि मैले चाहिँ के भन्दा अब गिटार बजाउँदै बसेको थिएँ क्या, अनि अब आलु ल्याउँछु उसिन्छु अनि आलु उसिनेर भात खान्छु भनेको। मेरो त घरमा मासु पाकिरहेको छ, जान्छु अब जानु पर्यो। यस्तो तन्किरहेको थियो अहिले लुगा फुकालेर त त्यस्तै नहुन चेन्ज भयो यार त यार।
हेर्नु न, टेस्टी टेस्टी खानु परेन अब।
ल साथीहरू अब टक्क खानासाना पाक्छ खाने है, केही नै नराख्ने भयो खानेमा त। ल माकुरी यार,
ओए भाइ धुनु पर्दैन।
निकालिदिउँ।
माकुरी यार कस्तो खालको के झिकाल्छिस्? सुरुमा मासु पकाल्नु, अब तेल सेल के हुन्छ हाल्नु, प्याज पकाउनु, मसलाहरू हुन्छ, मसला उहाँ छ, मासु गेममै हाल्नु, अब झोल हाल्ने होला होइन। होइन जे गर्दा पनि ठिक छ, जस्तो पाक्नु चाहिँ पऱ्यो, जस्तो पनि ठिक छ, लामै झोल हालिदिन्छ, यसको जस्तो मन लाग्छ त्यस्तै पका है।
NEWTST taste, new taste.
आमामा नाइस स्पेलिङ।
खोइ चलाउने हजुर
ओइ यहाँ आइज न, यहाँबाट स्पेलिङ भन्दैन त ल यसको।
के हो? स्प्राइट त ननिकाल्नु म त त्यही, स्प्राइट त ननिकाल्नु म त त्यही।
ला
यो याद आउँछ हौ।
चिक्सको याद आउँछ यो झिकाल्दाखेरि स्प्राइटको बोतलको।
बरु यिनीहरू निकाल्नु।
ए ल यो नि त ल, यो स्प्राइटको बोतलको चाहिँ देख्न साथै चिक्सको याद आउँछ अरे होइन।
यहाँ छ त।
यो ल एकछिन हेरौँ।
FANTA Frooti Frooti
ल साथीहरू ल पका पका कुरा स्प्राइटको बोतल। ल हुक्का बनाउने खाइदिउँ। के छैन अरे?
FALR flavour.
Flavour छैन होला हौ अलिअलि त छ।
छैन, सबै टकटकाएर फ्यालिदिइसक्यो।
ए छैन। ल साथीहरू फाइनली है बस्दा बस्दा पब्जी मैले एक गेम पनि खेलिसकेँ होइन। ठिक्क एक गेम खेल्दाखेरि पब्जी त अब लामो हुन्छ नि त, मजाले लास्टसम्म पऱ्यो भने त आधी घन्टै बाँचिन्छ। त्यतिखेरसम्म चाहिँ आँडी बाँडीले चाहिँ खाना पकाइसक्यो होइन। आमामा हेर्नु त ल। अन्त त घर जाने भन्दै थिइस् त भयो कि त? घर जाने भन्दै थिइस् त नि?
आफै बस कि बस भनेर
ल nice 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 nice.
है।
ल साथीहरू अब चाहिँ टक्क खाना खान्छौँ है।
ल मिठो मसिनो के भयो?
यहाँ पनि भएछ,
अलिकति थप्नुपर्छ होला हौ भाइ,
के खानु हुने के खानु नहुने उयो गऱ्यो।
भात
अब बसे बसे त्यसलाई चाहिँ हड्डी हड्डी मासु अलिकति मान्छेहरूमा कुरो त पख्त नै। अब साथीहरू खाना खान्छ, हात धोएर आउनु पऱ्यो क्या है। साथीहरू ल मासु चाहिँ कस्तो छ है, झरिलो बोकेको छ। खोइ खोर्सानी
नुन मात्रै एक रास गयो,
आमामामा कत्रो खाना आँटेको।
निकाल्ने हो नि।
नाइस छ,
खोर्सानी पनि दामी रहेछ ल।
दामी पकाएछ, दामी छ।
मिठो छ।
ल अब चाहिँ साथीहरू खानासाना खाने, त्यसपछि एकैचोटि अब भोलि भेट्नुपर्छ है त। अब खाना खाएको के देखाएर राख्नु, बाङमा हेरिहाल्नुहुन्छ नि खाना खाएको होइन। हामी कति नै खान्छ र। ओइ बिस्तारै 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 बिस्तारै, कोला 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 कोला
त्यहाँ भिडियोबाट हेरेर कसले उपर सराएको जस्तो छ।
जे पाएमा अरूलाई आरोप नलगाइ। हेलो एभ्रिवान, welcome back. यो चाहिँ नेक्स्ट डे है। अनि टक्क अहिले चाहिँ म बिहानै टक्क उठिसकेको छु। उठ्नु चाहिँ म 8 बजे उठेको, तर के भयो भने लाइन नभएर क्या, हिजो रातिदेखि लाइन छैन। मेरो मोबाइलमा ब्याट्री पनि 5% छ। भिडियो गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भयो, ए गरौँ न होइन, अब एकछिनमा लाइन आइहाल्छ जस्तो लाग्यो। सो त्यही भएर धरानको नजारा कस्तो सफा, आमामा हेर न यार, यस्तो बबाल देखिरहेछ। यो गोर्खा हो, गोर्खा गोर्खा। सो यस्तो बबाल मौसम छ साथीहरू। लाइन गइरहेको छ हिजो रातिदेखि गएको, कत्रो चट्याङ हानेको को कोलाई थाहा भयो होइन, को कोलाई थाहा भएन। म त निदाएको नै थिएन, यत्रो ठुलो चट्याङ हानेर तर्सेन माइक कुरा। लाइन छैन के पनि छैन है। ओह गाह्रो अँधेरो छ कोठा। उनीहरूको कुरा के साथीहरू, यो मेरो अर्को फोनमा चाहिँ फेरि मलाई यो हेर्नु 3 घन्टा हानिदिइरहेको छ। यहाँ त 3 घन्टै। अब आफैले अब यो यसको त ब्याट्री लो भयो, अब यसमा त छ नि त ब्याट्री होइन, यसमा त ब्याट्री छ, देख्न सक्नुहुन्छ। अब योबाट भिडियो बनाउनु त भनेको यहाँ कुरै हिजो रातिदेखि लक बिर्सेर कति थियो लक है, लक हानिसकेँ मैले त, जुन मैले हानेको लक पनि हाने भएन क्या भाइ। हिजो राति निन्द्रामा भएर हो कि भनेर फेरि अघि बिहान हानेको अघि बिहान पनि भएन, 3 घन्टा हानिरहेको छ। अब एकचोटि भएपछि फेरि 4 घन्टा 5 घन्टा कस्तो गिदी भनेर साथीहरू। त्यही हो, अब लाइन लास्टै गिदी गरेको छ साथीहरू। कस्तो छ तपाईँहरूको ठाउँतिर है? हाम्रो त पानी पनि त्यत्रै, चट्याङ पनि त्यस्तै, लाइन पनि त्यस्तै हानु। फाइनली साथीहरू लाइन आयो जस्तो लाग्यो मलाई। यहाँ अफिसमा चाहिँ लाइन आएको रहेछ। अफिस आउँदाखेरि चाहिँ होइन अलिकति थोरै काम परेकोले गर्दाखेरि म चाहिँ अफिस आउनु पऱ्यो। हाम्रो घरमा चाहिँ आएको छैन लाइन, 2% थियो, धन्न आएर यहाँ अलिकति चार्ज गरेँ। अनि त्यही भएर म कहिले चार्जर नबोक्ने मान्छे चार्जरै बोकेर हिँडेको छु आज चाहिँ। अब तल थोरै काम छ, त्यहाँ गएर टक्क चार्ज हालेर। तर कसम साथीहरू आज यति दामी मौसम छ, यति दामी मौसम छ, कस्तो मलाई त घामले गर्दा अल्छी लागेको रहेछ नि त। अहिले त एकदम फुर्तिलो भइरहेको छु म त घामले। आमामा हिजोतिर त घाम परेकोले गर्दा यति अल्छी, कहीँ हिँड्नु पनि मन नलाग्ने, काम गर्नु अल्छी, खानु अल्छी। अहिले त भार कस्तो दामी मौसम देखिरहेको छ साथीहरू। अब यहाँदेखि चाहिँ हामी सिसा लिएर टक्क तल एउटा साइडमा जानुपर्ने हुन्छ है। ल साथीहरू फाइनली अब यहाँको पनि सिसाहरू टालियो, अब भोलि टक्क फिक्स गर्ने हो है। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँको सिसा, उहाँको सिसा, अनि अर्को तल मुनि छ है, त्यसको चाहिँ सिसा फुटेको थियो, त्यही भएर हामीले चेन्ज गरेको। यहाँ छ सिलिकन लगाएर चाहिँ यो चाहिँ सुकाउनु पर्ने हुन्छ 12 घन्टा होइन। सिलिकनले टक्क समातिन्जेल चाहिँ यसलाई छोडिदिनु पर्ने हुन्छ। अर्को त्यहाँ छ होइन, अनि अर्को चाहिँ तल मुनि छ। सो साथीहरू अहिले चाहिँ म कहाँ छु भने ट्राफिक अफिस, यो पल्लोपट्टि हो ट्राफिक अफिस। कस्तो बबाल देखेको आमामा, हेर्नु त ल, यति राम्रो छ मौसम, यति राम्रो छ धरानको मौसम साथीहरू। बा के भन्नु तपाईँहरूलाई यार, आजको त मौसम त सधैँभरि यस्तो हुन्छ, यस्तो बवाल हुन्छ यार। सो यो चाहिँ यहाँदेखि चाहिँ अब हामी लाग्यौँ कि यो मैले उयो गरेको चाहिँ कुदेको के भन्छ यसलाई, रोलर कोस्टर कि के भन्छ यसलाई, त्यही हो। अब यहाँदेखि चाहिँ जान्छौँ साथीहरू हामी। ल ओके साथीहरू, आजको भिडियो हिजो र आजको जोड्दा पनि यति छोटो भयो भिडियो, ठिकै छ, किनभने अब कहिलेकाहीँ यस्तै छोटो पनि हेर्नुपर्छ होइन। त्यति कहीँ जानु पाएको छैन, काम गरेको छ, त्यही भएर भिडियोहरू पनि बनाउनु पाएको छैन। सो तपाईँहरूको लागि भनेर यति नै भ्लग आजको लागि चाहिँ होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई? अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला है। अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु, अनि अझ राम्रो लाग्यो भने भिडियो सेयर पनि हानिदिनु है। अनि आजको लागि भिडियो यति नै भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। आज बाई बाई भन, तपाईँ इङ्ग्लिसबाट केही बाई हुँदैन, सब्सक्राइब च्यानल त्यस्तै चाहिँ भन्दैन।
Channel to my channel, you is subscribe, like, comment and share. Sub all is good. You good, I'm good, you good. Okay, bye bye.
ल ओके साथीहरू, बाई बाई।